नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल, अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र लक्ष्मी पोखरेलज्यूले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज हामीहरू कुराकानी गर्दैछौँ नेपालको अर्थव्यवस्थाको बारेमा। र हामीसँग स्टुडियोमा हुनुहुन्छ by profession chartered accountant Anal Raj भट्टराईज्यू। र उहाँले नेपालको वित्तीय क्षेत्रको विभिन्न संस्थाहरूमा निकै लामो समय बिताइसक्नु भएको छ। उहाँले नेपाल ब्याङ्कसँग करिब करिब 6 वर्ष बिताउनुभयो। त्यस्तै गरेर उहाँ सानिमा ब्याङ्कको फाउन्डिङ CEO हुनुहुन्थ्यो। त्यस्तै गरेर कमर्स एन्ड ट्रस्ट ब्याङ्कको पनि फाउन्डिङ CEO हुनुहुन्छ र उहाँ क्लिन एनर्जी ब्याङ्कको पनि स्थापना कालदेखि नै उहाँ इन्भल्भ हुनुहुन्थ्यो। र हालमा आएर अहिलेको लागि भनेदेखि चाहिँ उहाँ गृह कार्यमा व्यस्त हुनुहुन्छ नेपाल रेटिङ एजेन्सी स्थापनाको लागि, जुन चाहिँ रहेको छ डन एन्ड ब्राडस्ट्रिट नामक अमेरिकन कम्पनीको एउटा अर्को शाखा, र is working very hard on it. र हामीहरू आज के छ त, कस्तो छ त नेपालको वित्तीय अवस्था, यो बारेमा सरसर्ती केही बुझ्ने प्रयासमा जुट्नेछौँ अनल राज भट्टराईज्यूसँग। अनल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार प्रज्वलजी।
नमस्कार। र यसो हेर्दाखेरि अहिले अवस्था हेर्दाखेरि त्यति राम्रो देखिँदैन नि सर।
अनि अवस्था समग्रमा वित्तीय क्षेत्रको अवस्था अथवा देशको अवस्था खराब अवस्थामा छैन। हामीसँग इन्डिकेटरहरू राम्रै छन्। अब ग्रोथको अघिल्लो वर्ष ग्रोथ चाहिँ हामी 0.77मा थियौँ जिडिपी ग्रोथ भने यो वर्ष चाहिँ आइएमएफले पछिल्लो समय गरेको प्रक्षेपण अनुसार 5.5मा ग्रोथ हुन्छ भनेर भनेको छ भने गभर्मेन्ट अस्ति भर्खरै मिनिस्ट्री अफ फाइनेन्सले निकालेको डकुमेन्टमा 6.5%मा ग्रोथ हुन्छ भन्ने एउटा अनुमान गरिएको छ। र वित्तीय क्षेत्रमा अहिलेको अवस्थामा केही तरलताको कमी र क्रेडिट क्रन्चको अवस्था चाहिँ देखिएको गुन्जिएको छ भने, तर ब्याङ्किङ क्षेत्र चाहिँ नि अप्ठ्यारै अवस्थामा निक्षेप फिर्तै गर्न नसक्ने अवस्थामा भइसकेको चाहिँ होइन।
एक्ज्याक्टली,
हो, कर्जा दिने क्षमतामा चाहिँ निकै नै ह्रास आएको अवस्था छ।
त्यही त सर, यो एकदमै बजारमा अहिले व्यापक गाईगुई चलिरहेछ। ब्याङ्कले अब ऋण दिन सक्ने अवस्था छैन, त्यति राम्रो देखिँदैन स्थिति भनेर एक किसिमको जसले चाहिँ अब व्यवसाय अथवा केही गर्ने चाहिँ सोच बनाएको छ, त्यो त्रसित भइरहेको अवस्था छ नि सर। एक्ज्याक्ट पिक्चर चाहिँ के हो?
त्रसित हुनुपर्ने अवस्था छ, किनभने दुई किसिमको स्कुल अफ थट देखिएको छ। एकतिर सेन्ट्रल ब्याङ्कको भनाइ पटक पटक आइरहेको छ कि निक्षेप ब्याङ्कहरू तरलता प्रशस्त छ, ब्याङ्कहरू लोन दिन सक्ने क्षमतामा छन्, जुन एक हदसम्म सही पनि हो। तर अर्कोतर्फ ब्याङ्कको तर्फबाट हेर्ने हो भने ब्याङ्कले कर्जा उपलब्ध कसरी गराउँछ त भन्ने कुरा बेसिक कुरामा हामी जानु पर्यो। ब्याङ्कको निक्षेप र पुँजी दुईटालाई जोडेर 100 मानौँ, दुईटालाई 100 मानेपछि उसले 80% मात्रै कर्जा दिन सक्छ। अहिले त्यस्तो ब्याङ्कको क्षेत्रको 80मा पुगिसकेको छ भने अब त कर्जा दिने क्षमता जुन 80 सीमा म्याक्सिमम थियो त्यो पुगेको अवस्था छ, स्याचुरेटेड भएको अवस्था।
स्याचुरेटेड।
त्यो किन भयो त? यो वर्ष कर्जा अधिक वृद्धि भयो। अब त्यसमा एउटा ब्याङ्करहरूले बढी कर्जा दिए, गत समयमा विचारै नगरिकन दिए, यो समय चाहिने बिस्तारै दिनु पर्थ्यो भन्ने एउटा सेन्ट्रल ब्याङ्कको भनाइ हो भने अर्कोतर्फ यदि जब ब्याङ्कले क्यापिटल बढाउनुपर्छ, 8 अरब क्यापिटल 2 वर्षभित्र पुर्याउनु पर्ने अवस्था थियो, त्यो बेलामा यदि व्यापार व्यवसाय बढेन भने, ब्याङ्कले आफ्नो व्यवसाय बढाएन भने त्यसको रिटर्न दिन सक्ने, प्रोफिटेबिलिटी मेन्टेन गर्न नसक्ने अर्को अब चुनौती पनि थियो। त्यो दुइटै चुनौती र चाहिँ नि अवसर दुइटैलाई भनौँ न, त्यसलाई लिएर ब्याङ्कहरूले चाहिँ नि र अघिल्लो वर्ष जुन 0.77% हाम्रो जुन जिडिपी ग्रोथ रेट भएको अवस्थामा त्यतिखेर कर्जा गएन, किनभने हाम्रा ट्रेड बोर्डरमा भएको अप्ठ्यारा र भैँचालोको कारणले गर्दा कर्जा माग एकदमै कम भएको थियो। 2 वर्षको कर्जाको माग एकै वर्षमा आयो, भनेपछि 2 वर्षको कर्जा माग एकै वर्षमा आएपछि ब्याङ्कले थेग्न नसक्ने अवस्थामा कर्जा दिनुपर्ने अवस्था आयो र कर्जा पनि दिइयो, कर्जा पनि गयो। अब यसमा आयो विवाद केमा आइरहेछ भन्दा कर्जा चाहिँ अनुत्पादक क्षेत्रमा गयो भन्नाले ओभरड्राफ्ट कर्जामा गयो, रियल इस्टेट कर्जामा गयो, गाडी किन्नमा गयो, घर जग्गा यसमा फाइनेन्सिङ भयो भन्ने छ। अब ब्याङ्क भनेको रिस्क टेकर हो, ब्याङ्कले रिस्क लिनुपर्छ, कहाँनिर कति रिस्क छ त्यो हेर्ने काम ब्याङ्करको हो। ब्याङ्कले चाहिँ यदि रिस्क बढी भएको ठाउँमा लगानी गरिरहेछ भने सेन्ट्रल ब्याङ्क ए तिमीहरू बढी रिस्क भएको ठाउँमा गयो, यसलाई चाहिँ रोक है भनेर सेन्ट्रल ब्याङ्कले एउटा सचेत गराउनु पनि सेन्ट्रल ब्याङ्कको दायित्व हो। तर 2 वर्षमा गएको कर्जा, अघिल्लो एक वर्षको कर्जालाई फेरि यो वर्ष दिँदाखेरिको अवस्थामा कर्जा अनायास वृद्धि हुनुलाई त्यसलाई अप्ठ्यारो अथवा नराम्रो नकारात्मक मान्नुपर्ने अवस्था चाहिँ देखिन्न। अब यो अवस्थामा ब्याङ्कले नयाँ लोन दिन सक्ने अवस्था छैन भनेपछि अब पहिले भइरहेको लोनलाई रिकभरी गरेर नयाँ लोन दिने अथवा चाहिँ सेन्ट्रल ब्याङ्कसँग गएर गुहार माग्ने, दुईटा अवस्था हो। अब ब्याङ्कहरूले के भने दिइसकेको कर्जा फिर्ता लिन समय लाग्छ, निक्षेप बढाउन पनि समय लाग्छ। अर्कोतर्फ के छ, सरकारको ढुकुटीमा 200 अरब रुपियाँ जम्मा भएर बसेको छ, 2 खरब रुपियाँ जब त्यो युटिलाइज हुन नसकेर बसेको अवस्थामा छ। त्यो पैसा कि बाहिर आउनु पर्यो, एउटा भनौँ त्यो बाहिर आयो भने पनि इकोनोमी चलायमान हुन्छ, होइन भने सेन्ट्रल ब्याङ्कलाई गएर ब्याङ्करले के भन्छन्, होइन अहिले हामीलाई जुन 80% हाम्रो जुन सीमा थियो त्यो पुग्न लाग्यो, यसलाई केही समयको लागि 85% गरिदेऊ र बजारमा पैसा छोडिदेऊ भनेर भन्न जानु एक किसिमको जायज हो, एकदमै जायज कुरा हो भने अर्कोतर्फ राष्ट्र ब्याङ्कले होइन तिमीहरूले चाहिँ नि कर्जा यसरी दियौ, यो भावनाले अहिले हामी दिँदैनौँ, आफू कर्जा म्यानेज गरेर निक्षेप बढाऊ, निक्षेपकर्तालाई ब्याज बढी देऊ भन्ने पनि एक किसिमको दुइटै किसिमको दुइटैको हेराइको फरक हो। अब त्यसमा मारमा को परे? उपभोक्ता परिरहेको छन्। अब यो उपभोक्तालाई मारमा पार्ने कि नपार्ने र क्यापिटल चाहिँ नि ब्याङ्कले बढाउनुपर्छ, त्यसलाई बढी फोकस गर्ने कि तरलतामा बढी फोकस गराएर राख्ने, यी कुरा चाहिँ पोलिसीगत निर्णयहरू चाहिँ सेन्ट्रल ब्याङ्क र ब्याङ्कर्स बसेर गर्नुपर्ने मैले देखेको छु।
अहिले सरसर्ती कुरा बुझ्दाखेरि त झन् कन्फ्युज हुँदैछौँ यहाँनिर होइन। जस्तो कि अब यहाँले भन्नुभयो भनेदेखि होइन, ब्याङ्किङ सेक्टर नै एउटा रिस्क उठाउने सेक्टर हो, तर त्यो रिस्क एनालाइसिस गर्ने होइन तपाईँको चाहिँ अब जस्तो त्यो मेकानिजमहरू पनि पक्कै पनि छन् होला, तर अब जुन चाहिँ एउटा भनौँ न यो समवाट होइन लाइनमा राख्ने चाहिँ एउटा दायित्व बोकेर बसेको छ अन टप होइन सेन्ट्रल ब्याङ्क होइन, उसले चाहिँ फेरि कन्फ्लिक्टिङ यहाँले भनेको जस्तो हुन्छ नि, रिस्क नल्याऊ धेरै।
हजुर,
So it's getting more confuse in a way.
Yeah central ब्याङ्कको उद्देश्य के भन्छ, निक्षेपकर्ताको निक्षेपलाई एकदमै सुरक्षित राख्ने सेन्ट्रल ब्याङ्कको दायित्व हो। ब्याङ्कहरूले पनि एक किसिमले निक्षेपकर्ताको निक्षेपलाई सुरक्षित पहिलो आधार मान्नुपर्छ, त्यसपछि नाफा दोस्रो हो। तर अहिलेको अवस्था युनिक अवस्थामा छौँ। हाम्रो मुलुक चाहिँ पछि 2-1 वर्ष निकै अप्ठ्यारो शिथिल अवस्थामा बसेर माथि उक्लेको अवस्था, यो अवस्थालाई पछिल्ला वर्षहरूलाई तुलनात्मक अवस्थामा हेर्न सकिँदैन। हाम्रो विगतको अवस्था हेर्नुभयो भने जुन बेलामा नेपालमा इन्सर्जेन्सी थियो, विभिन्न किसिमको अप्ठ्याराहरू भइरहेको थियो, त्यो बेलामा पनि इकोनोमी ग्रो गरिरहेको थियो, ग्रोथहरू भइरहेको थियो, डिस्टर्बेन्स थियो तैपनि ग्रोथ भइरहेको थियो। तर अघिल्लो वर्षको हेर्नु भने चाहिँ ग्रोथै ठप्प भएको थियो। ग्रोथै ठप्प भएको अवस्थाबाट माथि उठ्न लागेको इकोनोमीमा इन्भेस्टमेन्ट चाहिन्छ। इन्भेस्टमेन्ट कसले गर्छ त भने इन्भेस्टमेन्ट दुई किसिमले हुन्छ। एउटा चाहिँ कि निजी पुँजीबाट हुन्छ, एउटा चाहिँ कि लोनबाट हुन्छ। निजी पुँजी पनि दुई किसिमले आउँछ, एउटा चाहिँ विदेशी लगानीबाट आउँछ, एउटा चाहिँ स्वदेशी पुँजीबाट आउँछ। हाम्रो देशको अवस्था, राजनीतिक तरलता विभिन्न किसिमले गर्दाखेरि विदेशी लगानीकर्ताहरू अहिले पर्ख र हेर भन्ने अवस्थामा छन्। भनेपछि प्रमुख दायित्व नेपाली पुँजी, नेपाली पुँजी बजार र नेपाली पुँजीलाई चाहिँ नि नेपालको विकासमा लगाउनु पर्ने आवश्यकता छ। नेपाली पुँजी कहाँबाट आउँछ भन्दा एउटा निक्षेपकर्ताबाट, हामी तपाईँ हामी सबैबाट, हामीले जुन कमाएको पैसा, हामीले जुन राखेको पैसा ब्याङ्कमा लगेर राख्छौँ त्यसबाट आउँछ। अर्को चाहिँ सरकारले जुन हामीसँग राजस्व उठाउँछ, तपाईँले जस्तो एउटा भनौँ न होटलमा खाना खाँदा ट्याक्स तिर्नुहुन्छ, टेलिफोन गर्दा ट्याक्स तिर्नुहुन्छ, गाडी किन्दाखेरि 100% 200% भन्सार तिर्नुहुन्छ, त्यो सबै तिरेको पैसाबाट सरकारको रेभेन्यू बन्छ। त्यो रेभेन्यू पनि उसले केमा खर्च गर्नुपर्ने, विकास क्षेत्रमा खर्च गर्नुपर्ने हुन्छ। अहिलेको अवस्था के छ भने सरकारसँग 200 अरब रुपियाँभन्दा बढी हाम्रो चाहिँ त्यो ढुकुटीमा अनयुटिलाइज भएर बसेको अवस्था छ। त्यो पैसा चाहिँ जबसम्म युटिलाइज भएर बाहिर आउँदैन तबसम्म चाहिँ त्यो पुँजी, एउटा पुँजी संरचना हुने बाटो रोकिरहेछ, अर्को पुँजी निक्षेपकर्ताको निक्षेप चाहिँ बढिरहेको अवस्था छैन। अब किन छैन भन्दाखेरि अब इम्प्लोइमेन्ट जेनेरेसन हुने कुरादेखि लिएर हामी सबै कुरा पछाडि परेको थियौँ एक वर्ष। अब नयाँ इम्प्लोइमेन्ट जेनेरेसन भएको थिएन, इन्डस्ट्रियल एक्टिभिटिज बढेको थिएन, अब अहिले बढ्दै गएको छ। त्यसले गर्दा कर्जाको माग बढी भयो, निक्षेप जुन कर्जाको माग निक्षेपको वृद्धिभन्दा बढी भयो, त्यसले गर्दाखेरि अहिलेको अवस्था देखिएको। यसमा पोलिसीगत सुधार र पोलिसीगत एउटा रेस्पोन्सको आवश्यक छ। कुन चिज रेस्पोन्स ठिक हो, कुन चिज गर्दा, जस्तो सरकारले पैसा सबै कमर्सियल ब्याङ्कमा राख्दा पनि एउटा किसिमले सजिलो हुन्छ, त्यो गर्न हुन्छ कि हुँदैन।
त्यो एउटा पोलिसीको बेनिफिट र ऊ हेर्नु पर्यो। अर्को चाहिँ नि सेन्ट्रल ब्याङ्कले 80% जुन राखेको छ अहिले कर्जा दिनै सक्ने क्षमता, त्यसलाई एक वर्षको लागि चाहिँ हामी 85 गर्छौँ, एक वर्षपछि फेरि बिस्तारै घटाउँदै ल्याउँछौँ भनेर भन्न सक्ने पनि अर्को एउटा बाटो छ। त्यो चुज गर्ने चाहिँ नि जनरल पब्लिक, साधारण व्यक्तिले कर्जाबाट विमुख हुने अवस्था नहोस् भन्ने दायित्व सरकार र सेन्ट्रल ब्याङ्कको हुन्छ। अब त्यो कसरी फुलफिल गर्छ हेर्दै जानुपर्छ।
एक्ज्याक्टली। र अब हुन त अब हामीहरू ब्याङ्कसँग किन लोन लिन जान्छौँ भन्दाखेरि हामीसँग पैसा छैन भनेर होइन, जोसँग पैसा छैन उसैले लिन जाने हो। तर स्ट्रिक्ट सेन्समा हेऱ्यो भने फेरि that's not the case as well होइन। कतिजना पैसा भएकाहरू पनि आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि कहाँ खल्तीबाट हालेर पैसा होइन इन्भेस्टमेन्ट गर्ने हो त, यो त you have to go to the bank होइन, त्यहाँ छ नि त हामीहरूको लागि ऋण दिन भनेर। तर यहाँनिर एउटा डिफ्रेन्स के देखिन्छ भन्दाखेरि यसो हेर्दाखेरि जोसँग पैसा छ, जसले चाहिँ साँच्चीकै नै एक हिसाबले आफ्नै खल्तीबाट निकालेर पनि होइन लगानी गरौँ भन्ने अवस्थाकाहरूले चाहिँ हेर्दाखेरि एकदम थोरै इन्ट्रेस्ट रेटमा पैसा पाइरहेछन्। जो चाहिँ साँच्चीकै डेस्परेट छन् नि, सो कल्ड आम मान्छेहरू, उहाँहरूले चाहिँ यो इन्ट्रेस्ट रेटको बर्डन अझ बेसरी नै झेल्नु परिरहेछ। Why? How does this work?
हो, त्यो एकदमै फ्याक्ट कुरा हो। कस्तो छ भने हामी हेर्नुहोस्, एज अ ब्याङ्कर म पनि 20 वर्ष ब्याङ्किङको अनुभवको आधारमा के भन्छु भने ब्याङ्क त रिस्क टेकर हो। रिस्क कति लिने भन्दाखेरि जहाँनिर जो मान्छेसँग चाहिँ नि पैसा तिर्ने क्षमता बढी छ त्यसलाई चाहिँ कम ब्याजमा दिन चाहिँ, किनभने त्यसमा रिस्क फ्याक्टर कम भयो भन्ने हुन्छ, कम ब्याजमा दिइन्छ। जसको चाहिँ त्यसको प्रोजेक्टमा रिस्क बढी छ त्यसलाई चाहिँ एउटा प्रिमियम एड गरेर इन्ट्रेस्ट रेट बढी राखिन्छ। तर त्यही चिजकोले गर्दा कस्तो देखियो भने अब एउटा सानो पसल जसले चाहिँ नि पसल खोलेर बसेको छ, उसले सानो व्यवसाय गरेको छ, उसले दुईजना मान्छे अप्रत्यक्ष रूपमा रोजगारी गरिरहेको छ उसको ठाउँमा, तर उसले चाहिँ 24%मा ब्याज तिरेर लोन लिनु परिरहेको छ भने त्यही ठुलो ठाउँमा चाहिँ गाडी किन्ने अवस्थामा चाहिँ एउटा गाडी किन्दाखेरि अहिलेको अवस्थामा 8% 9%मा ब्याज पाइरहेको अवस्था छ।
Right?
यो अवस्था क्रिएट किन, एकतिर इम्प्लोइमेन्ट जेनेरेसन गरिरहेछ, उसले चाहिँ प्रत्यक्ष रूपमा एउटा रोजगार सिर्जना गरिरहेछ, त्यो अवस्थामा चाहिँ छ। अब अर्को चिज गाडी किन्दा चाहिँ एउटा सस्तोमा ब्याज पाइरहेको छ। अब गाडी किन्नेतर्फ मान्छेको कुरा गरौँ, गाडी किन्ने मान्छेले 100 रुपियाँको गाडीलाई 200 रुपियाँ त बढी तिरेको छ, सरकारलाई 200 रुपियाँ त उसले दिइसक्यो पहिले नै, भने उसले ब्याज पनि बढी किन तिर्ने, त्यो एङ्गलबाट नि हेर्नु पर्यो। उसको क्षमता छ, उसले गाडी किन्यो होइन, त्यो पनि एउटा हेर्नु पर्यो। अर्को चाहिँ नि सानो इन्डस्ट्रीकर्ताहरूले चाहिँ जसले चाहिँ सानो व्यापार गरिरहेछ उनीहरूले रोजगार सिर्जना गरिरहेछ, त्यसलाई किन ब्याज बढी लिने? यो मिसम्याच भएको देखेर मैले चाहिँ 20औं वर्षको अनुभवमा नेपालमा पनि एउटा क्रेडिट रेटिङ, कर्जा लिने मान्छेको मूल्याङ्कन गर्ने अन्तर्राष्ट्रिय स्तरको एउटा संस्था हुनु पर्यो जसले चाहिँ यो ग्यापलाई कम गरोस्, यस्तो ग्याप कम गरोस् भनेर नेपालमा एउटा credit rating agency, Nepal rating agency establish गर्नलाई मैले लागेको हो। यसले चाहिँ बेसिक उद्देश्य सानो कर्जा लिने व्यक्तिहरूको एउटा स्तर उन्नति गरेर उनीहरूको अहिले 24%मा लिएको ब्याजलाई घटाउन सकेर 12-13%मा ल्याउन सक्यौँ, क्षमता वृद्धि गऱ्यौँ र रिस्क टेकर ब्याङ्कलाई चाहिँ कन्भिन्स गऱ्यौँ कि यो risk taker they are you are taking good risk, यिनीहरू चाहिँ गुड रिस्क हो, यो डिफल्ट रिस्क कम छ भनेर भन्न सक्यौँ भने ब्याङ्कले सस्तोमा लोन दिन सक्छ। त्यो उद्देश्य पूर्ति गर्नको लागि नेपालमा हामीले करिब करिब 2 वर्ष अगाडिदेखि सरकारी निकायहरूसँग कुरा गरिरहेछौँ। सायद अब कन्भिन्स हुनुहुन्छ होला सायद उहाँहरू अहिलेको अवस्थामा हेर्दाखेरि। यो हिसाबले आयो भने त्यो इन्ट्रेस्ट रेट मिसम्याच जुन छ नि, त्यो मिसम्याचलाई कम गर्ने उद्देश्य चाहिँ नि लिएर डन एन्ड ब्राडस्ट्रिट नेपालमा उपस्थित हुन खोजेको, जुन 200वटा देशमा पनि छ, यहाँ पनि हामी आउन खोजेको छ। त्यसलाई ग्याप चाहिँ कम गर्नै पर्छ जसले इकोनोमीलाई, ग्रोथलाई राम्रो प्रभाव पार्न सक्छ।
Basically you just trying to give out the real picture in a sense होइन कि okay here are the risks and हुन्छ नि यतिसम्म चाहिँ हामीहरू स्ट्रेच आउट गर्न सक्छौँ भनेर।
yes, सक्छौँ नै।
तर जहिले पनि एउटा अर्को एउटा फ्याक्टर आइरहेको छ हेर्न, जस्तो लोनकै कुरा गर्दाखेरि ब्याङ्किङ सेक्टरको चाहिँ एउटा भनौँ न त्यहाँनिर जुन रोलको कुरा गर्दाखेरि अघि पनि यहाँले एक दुईचोटि भनिसक्नु उत्पादक अनि अनुत्पादक क्षेत्र भनेर। तर यो उत्पादक अनि अनुत्पादक क्षेत्रमा क्लियर मार्जिन त रहेन रहेछ नि। It's like हुन्छ नि ब्ल्याक र व्हाइटमा छैन नि त होइन, यो त एकदम ग्रे जोन नै धेरै देखिन्छ नि त सर यहाँनिर।
अनि यस्तो छ, उत्पादक क्षेत्र भन्नाले जसले चाहिँ हामी भनौँ न इन्डस्ट्रियलाइजेसन, नेपाललाई पहिला प्राथमिकता बनाउनु पऱ्यो कि नेपाललाई इन्डस्ट्रियलाइजेसन बनाउने हो कि टुरिज्म बेस्ड इन देश बनाउने हो कि, यहाँनिर हामीले भनौँ न उत्पादन हेर्ने हो भने म बच्चा हुँदाखेरि, तपाईँ पनि बच्चा हुँदाखेरि हामीले सुनेको थियौँ जलस्रोतमा धनी देश नेपाल। आज हामी विद्युत आयात गरेर 24 घन्टा लोड सेडिङ हटाएर बसेको छौँ होइन, लोड सेडिङ हटाएर बस्यौँ किनभने हामीले आयात गऱ्यौँ, उत्पादन गर्न सकेनौँ। हाम्रो सबैभन्दा ठुलो उत्पादनशील क्षेत्रमा उत्पादन गर्न त त्यो कसैले रोकेको थिएन भने हामी त्यो हामी जाने कि नजाने, पहिला प्रायोरिटी के हो भन्ने कुरा तोक्नु पर्यो। अब कस्तो छ भने ब्याङ्क स्थापना भएपछि सहर विकास हुने अथवा सहर स्थापना भएपछि ब्याङ्क स्थापना हुने, दुईवटा चिज भने जस्तो भयो।
अन्डा पहिला कि कुखुरा पहिला भन्ने कुरो हो।
किनभने ब्याङ्कले डेभलपमेन्ट एक्टिभिटिजमा सपोर्ट गर्ने कि पहिला ब्याङ्कलाई सपोर्ट गर्ने, त्यो डिमान्ड हुनु पऱ्यो नि, कर्जा डिमान्ड हुनु पऱ्यो नि। कर्जाको मागै नभएको अवस्थामा ठुल्ठुलो जस्तो भने इन्डस्ट्री ल्याउनको लागि एउटा EIA गर्नको लागि 4 महिना 5 महिना लाग्नुपर्ने चिजलाई वर्षौँ लाग्छ। जस्तो म 2 वर्षदेखि एउटा भनौँ न लाइसेन्सको लागि दौडिरहेको छु, एउटा विदेशी लगानी ल्याउनको लागि भनेको छु, त्यस्ता कयौँले भोगिरहेको छन्। त्यो समयसम्म हामी नीतिगत सुधार गर्दैनौँ तबसम्म नेपालमा इन्डस्ट्रियल डेभलपमेन्ट हुन गाह्रो छ। सजिलो के छ? एलसी खोल्यो, गाडी मगायो, सामान मगायो, यहाँ ल्यायो, कन्ज्युमर गुड्समा हामी ट्रेड बेसमा बस्यौँ। सरकार पनि त्यसमा दङ्ग किन छ भने जति इम्पोर्ट भयो त्यति भन्सार इन्कम बढ्छ। भन्सार इन्कम बढ्नु भनेको सरकारको राजस्व बढ्नु हो। राजस्व बढिरहेछ भने किन उत्पादक क्षेत्रमा जाने?
वेल, त्यहाँनिर आयो क्वेसन, जस्तो अब सरकारको राजस्व बढ्यो होइन, यो जुन पुँजीको कुरा गर्दैछौँ यसलाई चाहिँ हामीहरूले के कसरी हुन्छ चलायमान राख्नु पऱ्यो। एउटा भनाइ नै छ नि तपाईँको, लक्ष्मी स्थिर हुँदैन भनेर होइन, र व्यवहारिक तौरमा हेऱ्यो भने यो चलायमान हुनुपर्ने हो थ्योरिटिकल्ली।
हजुर,
तर अहिले भन्दै हुनुहुन्छ यहाँ 2 खरब रुपियाँ चाहिँ यतिकै बसिरहेछ।
त्यो पक्का हो, त्यो पैसा।
Isn't that contradictory in a sense?
यस, अब कस्तो भयो भने सरकारको पैसा खर्च गर्न अहिलेको मात्रै होइन, विगतका समयदेखि सरकारको पैसा चाहिँ खर्च गर्न नसक्ने अवस्थामा बसेको छ हाम्रो। किनभने एउटा ब्युरोक्रेटिक ह्यासलहरू छ। हाम्रो ब्युरोक्रेटिक हिसाबले जुन किसिमले हामी नीति नियम तर्जमा गऱ्यौँ त्यो नीति नियमलाई समय सापेक्ष गराउन सकेनौँ। अहिलेको हिसाबले जुन स्पिडअप गर्नुपर्ने, नेपालमा आज प्रत्येक गाउँमा प्रत्येक ठाउँलाई चाहिँ गाउँलाई सहर बनाउनु पर्ने अवस्था छ, त्यहाँको लागि चाहिँ इम्प्रुभमेन्ट, लाइफलाई इम्प्रुभमेन्ट गराउनु पर्ने अवस्था छ। त्यो भएको पैसा हामीले चलायमान गर्न सक्ने अवस्था छैन। किनभने ब्युरोक्रेटिक इस्युजहरूले गर्दाखेरि, ब्युरोक्रेटिक कम्प्लिकेसनहरूले गर्दा, भनौँ न हामी एडमिनिस्ट्रेटिभ ले गर्दाखेरि के भने खर्च गर्न सक्दैनौँ। त्यो खर्च गर्न नसक्ने भएपछि पैसा त के हुन्छ भन्दाखेरि सरकारसँग जम्मा भयो, चलायमान भएन। आज लिक्विडिटी क्रन्च भएर इकोनोमी नै स्ट्याग्नेन्ट हुने अवस्थामा, ब्याङ्कले चाहिँ लोनै दिन नसक्ने अवस्थामा हुन लाग्यो त किन भन्दाखेरि पैसा चलायमान नभएर। जब लक्ष्मी चलायमान हुँदैन तब चाहिँ भनौँ न पैसा त दौडिरहनुपर्छ, एउटा हातबाट अर्को हातमा सरिरहनुपर्छ। अहिले एउटै ठाउँमा बस्यो, त्यसले एक्टिभिटी बढाउँदैन। जब एउटै ठाउँमा बस्छ त्यसलाई हामी डेड मनी अथवा मृतमा अवस्थामा बसेको पैसा भन्छ। मृत अवस्थामा बसेको पैसाले चाहिँ नि इन्कम जेनेरेट गर्दैन।
That's like cash in your pocket.
Yes, cash in पकेटले कहिले पनि तपाईँले त्यही चिज अब सेयर मार्केटमा लगाउनुहोस् अथवा ब्याङ्कमा लगाउनुहोस्, त्यो अवस्थामा चाहिँ त्यसले उत्पादन गर्छ, रिटर्न दिन्छ। तर पैसा खल्तीमा राखिरहनु भयो भने भरे इन्फ्लेसनको कारणले गर्दा पैसा घट्छ। 100 रुपियाँ आज एक वर्षपछि 90 रुपियाँ हुनसक्छ, 110 खल्तीमा राखेर हुँदैन। त्यो चलायमान हुने अवस्था सिर्जना चाहिँ सरकार, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क, व्यापारी सबै हामी मिलेर गर्नुपर्ने हुन्छ।
र चल्ने नै कुरा गर्दाखेरि अर्को एउटा हामीहरूको देशमा एकदम चलेको भनाइ छ, यो त हाम्रो रेमिटेन्सले चलेको देश हो भनेर। हाउ? किनभने यसो सरसर्ती हेर्दाखेरि रेमिटेन्सले चाहिँ हुन्छ नि तपाईँको हो, हिजो आजको दिनमा हेऱ्यो भने फाटोफुटो हामीले कृषिहरूको क्षेत्रमा लगानी देख्छौँ, त्योभन्दा बाहेक
यस्तो छ, अस्ति भर्खर एउटा वर्ल्ड ब्याङ्कको क्लाइम्बिङ अप the ladder भन्ने एउटा चाहिँ नि रिपोर्ट मैले पढेको थिएँ। त्यसमा चाहिँ इन्फ्लेसन के अरे यो रिमिटेन्सको कारणले गर्दाखेरि जम्मा 27% चाहिँ गरिबी रोक्नलाई त्यसले मद्दत गरेको छ। बाँकी चाहिँ नेपालमै वेज रेट बढेको छ, नेपालमै इम्प्लोइमेन्टको अप्सनहरू बढेर कारोबारहरू बढ्दै गएर चाहिँ यो यसले असर के अरे हाम्रो ग्रोथ ल्याएको छ भन्ने कुरा देखिएको छ। त्यसले भनाइकोमा के देखियो भने रिमिटेन्सले गर्दाखेरि नेपाललाई अलि बढी चाहिँ नि चलायमान भएको भन्ने भन्दा पनि लोकल इकोनोमी पनि ग्रोथ भएको भन्ने त्यो रिपोर्टबाट देखिन्छ। त्यो रिपोर्ट अस्ति भर्खरै पब्लिस भएको मैले हेरेको थिएँ। त्यसमा अब रेमिट हो, हाम्रो नेपालमा रेमिटेन्स नभएको भए के हुन्थ्यो त भन्दा हामीलाई प्रब्लम के हुन्थ्यो भने हामी इम्पोर्ट बेस देश हो, प्रत्येक चिज हामी खाद्यान्न पनि इम्पोर्ट गर्छौँ, प्रत्येक चिज इम्पोर्ट गर्छौँ। त्यो कसले फाइनेन्स गर्ने त, पैसा कहाँबाट हुन्छ? हामीसँग डलर थिएन। त्यो विदेशबाट डलर आएको कारणले हाम्रो भाइ बहिनीले त्यहाँ गएर मेहनत गरेर दुःख गरेर कमाएको डलरले गर्दा आज हामीले खान पाइरहेछौँ। किन यहाँ त हामी कृषि पनि छोड्यौँ, उत्पादन हामी गर्दैनौँ, हामी के उपभोग्य वस्तुमा रमाइरहेछौँ। हाम्रो इकोनोमी त्यो हिसाबले अगाडि बढिरहेछ। भनेपछि त्यो अवस्थामा चाहिँ रिमिटेन्स नहुँदो भए त आज हामीले इम्पोर्ट गर्न सक्दैनथ्यौँ। त्यसै कारण चाहिँ नेपाललाई रिमिटेन्सले चलाइरहेको छ भनेर बिओपी सर्कल भन्छ, ब्यालेन्स अफ पेमेन्ट सर्कलका मान्छेहरूले चाहिँ भन्छन् कि नेपाललाई रिमिटेन्सले चलाइरहेको। यथार्थमा त्यो मात्रै नभइकन नेपालमा विभिन्न इकोनोमिक एक्टिभिटिज भएरै चलिरहेको हो। सरकारलाई रेभेन्यू त रेमिटेन्सबाट सरकारलाई रेभेन्यू आउँदैन। रेभेन्यू चाहिँ ब्याङ्कले अथवा विभिन्न व्यक्तिले कमाएको ट्याक्स, हामीले इम्पोर्ट गरेको चाहिँ नि भन्सार, त्योबाट सरकारको रेभेन्यू हुने हो। त्यस कारण त्यो मात्रै होइन, केही हदसम्म रेमिटेन्स नभएको भए हाम्रो देश चाहिँ निकै अप्ठ्यारो अवस्थामा जान्थ्यो, त्यो पक्का।
ओके, अहिलेको प्रेजेन्ट सिनारीमा yes, we are making do with it, होइन? अहिले हामी रेमिटेन्सबाट हामीहरू चलिरहेको छौँ, तर कतिजना फेरि यसको दूरगामी असरको पनि कुरा गर्छन् सर।
यसै चलेर छ। यसमा जस्तो हाम्रो यङ स्टेजको पपुलेसन जुन हाम्रो नेपालको ब्युटी के भने 21 वर्षका मानिसहरू धेरै छन्, 21 वर्षभन्दा मुनिका मान्छे धेरै छन्। ती व्यक्तिलाई हामीले विदेशमा पठाइरहेछौँ, स्ट्रङ ह्यान्डलाई बाहिर पठाइरहेछौँ र नेपालमा हामीले रोजगार सिर्जना गरेको छैन। आज एउटा नेपालमा इन्डस्ट्री गर्नु पर्यो, आज एउटा घर बनाउनु पर्यो भने यहाँ तपाईँले काम गर्ने रोजगारको लागि त्यसमा काम गर्ने व्यक्ति पाउन गाह्रो छ। त्यही चिज विदेशमा गएर गरिरहेछ। कमाइ लगभग लगभग उस्तै हो, किनभने उता जानुपर्ने खर्च कम हुन्छ र यहाँ चाहिँ नि कमाइ जोड्ने हो भने जोड घटाउ गर्दा लगभग उस्तै हुन्छ। त्यो किन नेपालमै हामीले चाहिँ काम रिटेन गर्न सकेनौँ त, किन विदेशमा जाने लहर चाहिँ चल्यो भन्दा विगतका समयमा दशौँ वर्ष 1990मा जब यो सुरुवात भयो, 1990मा विदेशी रोजगारी खुल्यो, त्यसपछि के भने यो चाहिँ एउटा लहरको रूपमा गयो। सबै मान्छेलाई 12 क्लास पास गर्ने बित्तिकै म विदेश जाउँ कि पढ्न जाउँ कि रोजगारी गर्न जाउँ, त्यो हाम्रो कल्चरमा आयो, त्यो हाम्रो इम्बेड भइसक्यो दिमागमा। अब सानसानो बच्चालाई पनि त्यो आइसक्यो, यसलाई चेन्ज गर्न टाइम लाग्छ। र जब उनीहरू फर्किन्छन्, 10 वर्ष 15 वर्षपछि फर्किन्छन्, उनीहरूलाई कसरी चाहिने प्रति राख्ने, कसरी रोजगार दिने, उनीहरू कमाइ त गर्नुपर्छ, उनीहरूलाई किन कमाइ गरेर पैसा कमाएर खर्च गर्ने बानी त लागिसक्यो, तर नेपालमा फर्किसकेपछि उनीहरूलाई कसरी उत्पादनशील क्षेत्रमा लगाउने, उनीहरूलाई कसरी रोजगारी दिने, र उनीहरू त अलिकति यङ स्टेजबाट अलि म्याच्योर्ड अवस्थामा आउँछन्, उनीहरूको रेस्पोन्सिबिलिटी अझ बढी बढेर आउँछ। पहिला चाहिँ एक्लो गएको हुन्छन्, पछि परिवार, बच्चा, छोराछोरी सबै हुन्छ। त्यो अवस्थामा फर्केर आएकोलाई कसरी चाहिँ नि फेरि पुनर्स्थापना गर्ने, त्यो एउटा ठुलो च्यालेन्जको रूपमा मुलुकमा देखा परेको छ अहिले। जुन अब केही समय आएका व्यक्तिहरूले चाहिँ नि कृषिमा गएको देखिन्छ, रोजगारी कृषिमा आफै उत्पादनशील क्षेत्रमा लागेको उन्नत किसिमको अर्ग्यानिक फार्मिङहरू गरेको देखिन्छ। त्यो एउटा एडभान्टेज पनि छ भने, तर त्यो ठुलो अमाउन्टमा करिब वर्षको 4 लाख मान्छे बाहिर गइरहेको छन् भने केही समयपछि वर्षको 4 लाख मान्छे भित्रिन्छन्,
एक्ज्याक्टली, अबको 15-20 वर्षमा त उहाँहरू त होइन बुढो भएर हड्डी खियाएर आउनुहुन्छ र हामीहरू हेर्दाखेरि साँच्चीकै भोलि गएर देशले रेस्पोन्सिबल हिसाबमै चाहिँ सोच्ने हो भनेदेखि र त्यो रेस्पोन्सिबिलिटी उठाउने हो भनेदेखि त that is a huge economic burden in a way, होइन र?
त्योलाई आउनुहुन्छ, ठुलो बर्डन हुन्छ, त्यो ठुलो बर्डन हुन्छ। अब त्यसलाई कसरी भन्दा नेपाललाई खालि के गर्नु पर्यो, अब नेपाललाई दुई किसिम हामीसँग सजिलो उपाय, नेपाल भनेको खर्च कम गरिकन टुरिस्ट डेस्टिनेसनमा संसारभरि चाहिँ नेपाल मोस्ट रिच कन्ट्री भनेर एउटा 10 देशभित्र पर्ने देश हो। हाम्रो इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, एयरपोर्टहरू फेसिलिटिज बनाउनु पऱ्यो, जुन काम सरकारले गर्नुपर्छ। यदि सकिँदैन भने त्यसमा प्राइभेट सेक्टर दिनु पऱ्यो, इन्टरनेसनल लाई एजेन्सीलाई चाहिँ बोलाएर तिमीहरू एयरपोर्ट बनाऊ भनेर जिम्मा दिनु पऱ्यो। सेक्युरिटी सरकारले राख्ने, एयरपोर्ट बनाउनु त जसले बनाए पनि हुन्छ नि, भाडा त जसको पनि हुनसक्छ, त्यो चलाउने चाहिँ सरकारले गरेर त आउन सक्छ नि। त्यसले गर्दा नेपाललाई टुरिस्टिक सेन्टरको रूपमा विकास गर्नु पर्यो। नेपाल यस्तो देश हो, हेर्नुहोस् है, 200 मिटरको दूरीमा समुद्रबाट 70 मिटर माथिदेखि हामी सबैभन्दा विश्वको शिखर चाहिँ हामी कहाँ छ, 200 किलोमिटरको दूरीमा। त्यो देशलाई चाहिँ हामी कहाँसम्म पुर्याउन सक्छौँ, कहाँसम्म विकास गर्न सक्छौँ, टुरिज्ममा हामी धेरै ठुलो काम गर्न सक्छौँ, तर हामी त्यसमा पनि लागेनौँ। अर्कोतिर हामी 82,000 मेगावाट बिजुली छ र 42,000 उत्पादन गर्न सक्छौँ, त्यो फिजिबल छ भनेर हामी, म सानो बच्चा भएदेखि सुनेको अहिलेसम्म पनि सुनिरहेको छु, त्यसमा किन लाग्दैनौँ? हामी सबै चिजमा राजनीति गर्छौँ, हामी राजनीतिमा हामी पक्का भयौँ, इकोनोमीमा हुन सकेनौँ। अबको जेनेरेसनले के गर्नुपर्छ भने इकोनोमी फर्स्ट, इकोनोमी फर्स्ट, देश विकास गरौँ, देशलाई अगाडि बढाउँ भनेर जाने हो भने मेरो विचारमा नेपाललाई 5 वर्षमा कायापलट गर्न सकिन्छ, डेफिनेटली सकिन्छ। र यो जुन पछि आउने बर्डन छ, त्यो बर्डनलाई पनि हामीले पछि हाम्रो जुन अहिले गइरहेका यङ केटाहरू पछि भएर आउँछ, उनीहरूलाई पनि पूर्ण रोजगार दिएर पछि हामी राख्न सक्ने क्षमताको हुन सक्छौँ।
र घुम्दै फिर्दै रुम्जाटार भनेको जस्तो आखिरमा केही गर्नु पर्दाखेरि त उही लगानीको कुरा आउँछ र यो लगानी कर्जा आदि इत्यादि चाहिँ सहज होस् भनेर अब त्यहाँनिर पोलिसीका कुराहरू आएछन् र पोलिसीको कुरा गर्दाखेरि यस नभएका होइनन्, छन् त्यहाँनिर नीतिगत कुराहरू र त्यही नीतिको आडमा अहिले हेर्ने हो भनेदेखि वित्तीय जुन क्षेत्र छ त्यो फिजारिएको पनि छ।
हजुर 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 हजुर,
जस्तो I would like to give you an example of this place होइन, बनेपा विभिन्न कारणले गर्दाखेरि त्यो एक हिसाबले त्यो सेटेलाइट सिटी भनौँ न, इकोनोमिक फाइनेन्सियल हब जस्तो बन्न पुगेको छ। र केही महिना अगाडि म हेर्दै थिएँ एउटै घरमा मात्र तपाईँको 4-5वटा त हुन्छ नि संस्थाहरू थिए, financial institutions like development bank, सहकारी होइन, अर्को साँच्चीकै ब्याङ्क होइन। It was really confusing. र हेर्दाखेरि अर्को एउटा कन्फ्लिक्टिङ सिनारियो चाहिँ के देखिन्छ भन्दा त्यहाँ सर्भिस प्रोभाइडर्सहरू छन्, एट the same time यतातिर त सो कल्ड उहाँहरूको चाहिँ जुन ग्राहकहरू छन् उहाँहरू चाहिँ त्यति ह्याप्पी छैनन्, किनभने त्यो सङ्ख्यात्मक हिसाबमा हेर्दाखेरि त suppose to be healthy competition र त्यसको बेनिफिट चाहिँ जुन ग्राहकहरू छन् उहाँहरूले चाहिँ पाइराख्नु भएको हुनुपर्ने थियो theoretically, but it's not happening,
त्यो छैन। त्यो अब किन भयो भने त्यसमा विभिन्न कारणहरू छन्। हामी कहाँ कर्जा लिने व्यक्तिलाई जसको क्षमता छ नि, मैले भने नि सुरुमा क्षमता जस्तो एउटा सहकारीमा 25%मा लोन लिइरहेछन्, कमर्सियल ब्याङ्कले 10%मा एउटा डिजिटमा दिइरहेको अवस्था छ। त्यो 25%मा पाउने मान्छेले किन कमर्सियल ब्याङ्कमा जान सक्दैनन् त? उनीहरूको क्षमता किन अभिवृद्धि भएन?
right?
त्यो अभिवृद्धि गराएर कम्पिटेटिभ इन्भाइरोमेन्ट हुनुपर्छ। हामी कहाँ के भने विभिन्न जस्तो कमर्सियल ब्याङ्कको आफ्नै व्यापारिक निच मार्केट छ, यो मेरो मार्केट हो, योभन्दा तल जान्न। डेभलपमेन्ट ब्याङ्कले योभन्दा तल जान्न, अथवा यो मेरो मार्केट हो। जब मार्केट छुट्याउँछ भने त्यो सेगमेन्टमा मात्रै कम्पिटिसन छ, एउटा सेगमेन्टले अर्को सेगमेन्टमा कम्पिटिसन गरिरहेको अवस्था छैन। यदि फाइनेन्सियल सेक्टर स्ट्रङ हुने भयो भने त एउटा व्यक्ति कमर्सियल ब्याङ्कमा पनि जान सकोस्, सहकारीमा पनि जान सकोस्, जहाँ पनि जान सकोस् न। तर त्यो अवस्था नभएको हुनाले हामी कहाँ जबसम्म उपभोक्ताको क्षमता चाहिँ हामी अभिवृद्धि गर्दैनौँ, त्यही ठाउँमा हाम्रो डिएनबी जस्तो संस्था हामीले के भनेको छ भने क्रेडिट रेटिङ गरेर उनीहरूको क्रेडिट क्षमता, तिम्रो क्षमता यो है, तिमी जान सक्छौ है, कमर्सियल ब्याङ्कमा लोन दिन सक्ने क्षमता हुँदा हुँदै तिमीले किन चाहिँ बढी पैसा तिर्छौ भन्ने हामी देखाइदिन खोजिरहेको छौँ। त्यो गर्ने कुनै पनि संस्था छैन नेपालमा। त्यो संस्था जस्ता नेपालमा उपस्थिति एउटा मात्रै होइन, कयौँ आउनुपर्छ जुन विश्वभरि छ। नेपाल युनिक छ, अहिले नेपालमा छैन कि। हामी के भने प्योरली कर्जा, ब्याङ्कले के काम गर्छ भने कर्जा निक्षेप लिने, कर्जा दिने बाहेक अरू केही काम गर्दैन हो। अलिकति तपाईँको हाम्रो इन्स्ट्रुमेन्ट डेबिट कार्ड, क्रेडिट कार्डहरू चाहिँ एउटा प्लास्टिक मनी युज हुन्छ भने बाँकी हामीले ट्रेडिसनल ब्याङ्किङ बाहेक मोडर्न ब्याङ्किङ हामी केही पनि गर्दैनौँ। एलसी खोल्नु, यो खोल्नु भने ट्रेडिसनल ब्याङ्किङ हो। हामीलाई मोडर्न ब्याङ्किङमा हामी अगाडि बढेकै छैनौँ, एक्सपोजरै छैन। ब्याङ्क त प्योर रिस्क फ्री जोनमा, यसलाई प्लेन भेनिला लेन्डिङ भन्छौँ, एकदमै सजिलो लेन्डिङमा काम गरेर बसिरहेको अवस्था छ। त्यसले गर्दा कम्पिटिसन आएन। यो कम्पिटिसन ल्याउनको लागि विश्वको त्यस्ता ठुला ठुला कम्पनीहरू नेपालमा उपस्थित गराएर अनि चाहिँ नि हामी नेपालको वित्तीय क्षेत्रलाई अझ बढी प्रबल र समृद्ध बनाउन सक्छौँ। त्यो चाहिँ हामी कहाँ भइरहेको छैन अहिले।
र यो जुन विदेशी लगानीको कुरा गर्दाखेरि सबभन्दा पहिला सुरुमा हेरिने फ्याक्टर होइन, विदेशीहरूको नजरबाट चाहिँ हामीहरूले के पाउँछौँ भन्दाखेरि political stability.
हजुर, यस्तो छ, जस्तो हामीले दुई किसिमले हेर्नुपर्छ।
How does it look अहिलेको सिनारीमा?
नेपालमा बसेर नेपालीभित्रै लगानी गर्नेलाई पोलिटिकल रिस्क जिरो हुन्छ, किनभने त्यो पोलिटिकल रिस्क मान्नै सक्दैन, हामी त्यही देशमा छौँ। जब नेपालबाट विदेशीले नेपालमा हेर्छ भने नेपालको पोलिटिकल रिस्कलाई प्रायोरिटीमा राख्छ। अर्को चाहिँ पोलिसीगत हाम्रो पोलिसी रेस्पोन्सहरू, पोलिसी इस्युजहरू के छ भने एउटा पोलिटिकल इन्स्टेबिलिटी छ, त्यो प्रब्लम छ। अर्को चाहिँ नि के छ भनेदेखि तपाईँको हामीले जुन यो नीतिगत सुधारहरू पनि समयमा गर्दैनौँ। विदेशी लगानी ल्याउने त भन्छौँ, तर विदेशी लगानीको लागि एउटा वान डोर भन्छौँ, अनि त्यसपछि वान विन्डो भन्छौँ भनौँ न, वान विन्डो पोलिसी, त्यसपछि सेभरल डोर खोलिदिन्छ, विन्डोबाट छिराउँछौँ, त्यसपछि ढोका देखाउँछौँ कि त्यो अवस्था हामी कहाँ छ। एउटा विदेशी लगानीको स्वीकृत गर्नको लागि वर्षौँ लाग्नुपर्छ, मेरै केसमा 2 वर्ष लागिरहेछ भने यो त्यस्तो कयौँ छ कयौँ भने हामी जबसम्म त्यो विदेशी लगानी आउँदैन। विदेशी लगानी आउने बित्तिकै त्यसलाई रेड कार्पेट welcome गरेर तिमीहरू नेपालमा आऊ, नेपालको विकास गर भनेर जबसम्म भन्दैनौँ तबसम्म विदेशी लगानी नेपालमा आउने सम्भावना निकै कम छ। त्यसको लागि लोकल पुँजी नै हामीले चाहिने परिचालन गर्नुपर्ने अवस्था छ। विदेशी लगानीमा हेर्ने हो भने कतिवटा हाइड्रो पावर बन्यो हामी कहाँ, हेर्नुहोस्, कतिवटा चाहिँ विदेशी लगानीको इन्डस्ट्री छ, कतिवटा विदेशी लगानीको होटल छ, कतिवटा विदेशी लगानीको हस्पिटल छ। यो हेर्ने बित्तिकै थाहा ठुल्ठुलो देखिने किसिमको लगानीकर्ता, विदेशी लगानीकर्ता धेरै न्यून छन्। त्यो किन भयो त भन्दा हामीले अब लेसन लर्न गर्नु पर्यो, देश विकास गर्नु छ।
भने त्यो लेसन चाहिँ लर्न गरेर हामी अगाडि बढ्नु छ। जुन ब्युरोक्रेटिक हेसलहरू छ, ब्युरोक्रेसीले जुन अप्ठ्यारा सिर्जना गर्छन्, त्यो अप्ठ्यारा अहिले हटाउनु पर्ने अवस्था छ। ब्युरोक्रेसीमा के छ भने no decision is good decision. डिसिजनै नगरौँ, मलाई के पनि छैन, आनन्द। त्यो अवस्थामा हामी गयौँ। होइन, डिसिजन गरेनौ भने सजायको भोगी हुन्छौ तिमीहरू, नभनुन्जेलसम्म यो देश विकास हुँदैन।
वेल एनिवे, यो वित्तीय क्षेत्रको कुरा गर्दाखेरि पनि अहिले निकै नै व्यापक छ। यति छोटो समयमा हामीले सबै क्षेत्रलाई, योसँग सम्बन्धित क्षेत्रलाई समेट्न भ्याउँदैनौँ। अझ यहाँनिर धेरै कुराहरू थिए, सेयर मार्केटका कुरा र इभन लाइक बेसिक क्वेसन पनि थियो एउटा, after all how is money created, that was a big question. Well, अहिलेको लागि यसलाई डट डटमै छोड्छौँ। कहिले if we get another chance, maybe we'll continue that. Thank you very much for your time, Anil Raj Bhattarai.
Thank you, thank you very much प्रज्वलजी, मलाई यो मौका दिनुभएको र मेरो केही चिज भन्न राख्नु दिनुभएकोमा धन्यवाद। कान्तिपुर रेडियोलाई अल्सो धन्यवाद दिन चाहन्छु।
And we wish you all the best in your new venture.
Thank you very much.
I hope it materializes pretty soon.
Thank you.
किनभने हामीहरूले नै बेनिफिट पाउँछौँ यसको after all.
Yes.
Well, thank you once again, Anil Raj Bhattarai. By professional, उहाँ हुनुहुन्छ chartered accountant, but he's been involved with Sanima Bank, जहाँको चाहिँ उहाँ फाउन्डिङ सिइओ हुनुहुन्थ्यो। त्यस्तै गरेर कमर्सियल ट्रस्ट ब्याङ्कको फाउन्डिङ सिइओ, नेपाल ब्याङ्कसँग उहाँ 5-6 वर्षसम्म आबद्ध भएर काम गर्नुभयो। त्यस्तै क्लिन एनर्जी ब्याङ्कको स्थापनामा पनि उहाँको गहन भूमिका रहेको थियो। वेल एनिवे, आज हामीले कुराकानी गऱ्यौँ र वित्तीय क्षेत्रको बारेमा केही बुझ्ने प्रयासमा जुट्यौँ अनल राज भट्टराईजीसँग। र अहिलेको लागि भन्दै कार्यक्रम रेडियो टकको समय सिद्धिसकेको छ। हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको समयमा म आउनेछु 1 बजे कान्तिपुर डायरीपछि र साँझ 8देखि 9को समयमा I love you डायरीमा आउनेछु र राति फेरि हामीहरूको भेट हुनेछ 11देखि 12 बजीसम्म आजदेखि अर्को आजसम्मको यात्रामा। वेल, त्यतिन्जेलसम्मको लागि भनेदेखि सम्पूर्ण हाम्रो टेक्निकल टिमलाई अनि हाम्रा अतिथिलाई पुनः धन्यवाद दिँदै म प्रज्वल कार्यक्रम रेडियो टकबाट पनि बिदा माग्छु। नमस्कार अनि शुभ दिन।